Welcome to Gorkha Web TV. Gorkha Web टिभीमा हजुरहरू जम्मैलाई म स्वागत जनाउँदछु। स्टुडियोमा म अशोक लामा। आज हजुरहरूको सामु म एउटा अत्यन्तै जरुरी सूचना लिएर फेरि स्टुडियोमा उपस्थित भएको छु। तिहार भनेपछि गोर्खाहरूको एउटा ठुलो महान पर्व। यसपालिको तिहार गोर्खाहरूले विभिन्न ठाउँमा एकदम धुमधामसँग मजाले रमाइलोको साथमा मनाएको हामीले देख्नु पाएको छौँ। गोर्खाहरूले यो परम्परा ट्रेडिसनलको रूपमा जुन चाहिँ भाइटिका, गाई तिहार, कुकुर तिहार, विभिन्न तिहारहरू यस तिहारमा उहाँहरूले मनाउने गर्छन्। र त्यसको पछि गोर्खाहरूले आफ्नो कला संस्कृति प्रदर्शनको लागि हरेक गोर्खालीको घर घरमा गएर दाजुभाइ दिदी बहिनी जम्मै जम्मा भएर मादल लिएर देउसी भैली विभिन्न समयमा खेल्ने गर्छन्। त्यही क्रममा उजनी असमको गोर्खाहरूले जहाँनिर तिनसुकिया डिब्रुगढको कैयौँ गोर्खाहरूले, जाने माने गोर्खाहरूले गोर्खाहरूको शुभचिन्तक कला संस्कृतिलाई बचाइराख्नुको निम्ति उहाँहरूले एउटा बृहत गोर्खा सांस्कृतिक टोली निकालेर देउसी भैलीको टोली निकालेर आज आसामको, अपार आसामको, उजनी असमको हरेक गोर्खाली घरमा उहाँहरूले आफ्नै ट्रेडिसनल, आफ्नै संस्कृति, परम्परागत संस्कृतिको तहत उहाँहरूले देउसी अनि भैली टिम बनाएर, देउसी अनि भैलीको टोली बनाएर हरेक गोर्खालीको घरमा उहाँहरूले आफ्नो देउसी अनि भैली खेल्दै आएको हामीले देख्नु पाएको छु। त्यही क्रममा हिजो चराइदेउ जिल्ला अन्तर्गत विभिन्न गोर्खाली घरमा पनि उहाँहरूले प्रवेश गरेर गोर्खालीको घर घरमा आँगनमा गएर आफ्नै ट्रेडिसनलको मुताबिक उहाँहरूले देउसी अनि भैली खेलेको हामीले देख्नु पाएको छौँ। र हामी गोर्खा वेब टिभीले यही क्रममा त्यही टोलीको एकजना विषयबबिया सन्तोष लिम्बूसँग हामीले केही वार्तालापहरू गरेको थियौँ। उहाँहरूले कुन तरिकाले यो देउसी टोली क्रिएट गरेको हो र यो देउसी टोलीको उद्देश्य के हो र के को लागि यो देउसी टोली उहाँहरू बनाएर आज हर एक गोर्खालीको घर घरमा आँगनमा गएर आफ्नै संस्कृति, आफ्नै ट्रेडिसनलको मुताबिक उहाँहरूले देउसी खेलिरहेको छ, त्यस विषयमा हामीले केही उहाँसँग बातचित गरेको थियौँ। त्यही बातचितको केही दृश्य आज हजुरहरूलाई हामी यो गोर्खा वेब टिभीको माध्यमबाट हामी देखाउनु कोसिस गरिरहेको छु।
डिब्रुगढ जिल्लाका दुलियाजानबाट हामी देउसी टोली निकालेको छौँ र यो देउसी टोलीमा तिनसुकिया जिल्लाको, डिब्रुगढ जिल्लाको विभिन्न ठाउँको हाम्रो दाजुभाइ दिदीबहिनी भेला भएर हाम्रो संस्कृतिलाई विश्व दरबारमा प्रतिष्ठा गर्ने एउटा छोटो प्रयास हो, जसले आउँदो भावी पिँढीहरूले, नयाँ प्रजन्महरूलाई जाते एउटा हाम्रो देउसी कस्तो हो, कस्तो खालको हाम्रो पुर्खाले प्रचलन गरिआएको जुन देउसी भैली, त्यो जुन एउटा हामीलाई माने नयाँ सोच विचार लिएर जाते युट्युब च्यानलमा देखाएर उठिआएको नवप्रजन्मलाई देखाउनु एउटा छोटो प्रयास हो। साथसाथै हामी आसाममा विभिन्न जात जनगोष्ठी साथमा समन्वय बजाएर हाम्रो आसामको जुन बिहुदेखि लिएर विभिन्न के अरे उत्सवहरू छ त्यो हामी उदयापन गर्छौँ। तर पनि हाम्रो छुट्टै जस्तै अब देउसी भयो, भैलो भयो, तिहारको समयमा, दसैँको समयमा र हाम्रो जुन जुन कला कृष्टिहरू छन् त्यसले माने एउटा विश्वको दरबारमा अरू अरू जात जनगोष्ठी देखाउने एउटा छोटो एउटा प्रयास हो। र हामी यसलाई नयाँ एउटा सोच विचार जस्तै अब युट्युब च्यानलमा दिने एउटा हामीले एउटा चिन्ता चर्चा गरेको छौँ। साथसाथमा हामीलाई जुन एउटा यो आगामी दिनमा एउटा छोटो एउटा हामीले टोली निकाल्छौँ, यसभन्दा बृहत आकारमा आउँदो सालमा हामी बृहत आकारमा यस्तो खालको हामीलाई देउसी ग्रुप एउटा निकाल्नेछौँ र आशा छ आउँदो दिनमा जुन युट्युब च्यानलमा नि आएपछि तपाईँहरूले हेरिदिनुहुन्छ भनेर हामी आशा गर्दछौँ र तपाईँहरूलाई जनाउन चाहन्छौँ। र विशेष गरी यस टोलीका हाम्रो मुख्य हाम्रो एकजना दिदी हुनुहुन्छ गीता लिम्बू, साथसाथै मेरो भाइ अमन लिम्बू, साथै प्रकाश राई र साथमा मनोज राई, तारावीर लिम्बू, वरुण लिम्बू र डिब्रुगड़ जिल्ला र तिनसुकीया जिल्लाका निवासी हाम्रो भाइ बहिनीहरू छन्, सबैले एकसाथ लिएर हाम्रो कलाकृति कसरी हामीले माने सुरक्षित गर्ने एउटा छोटो प्रयास हो। र त्यसले गर्दाखेरि हामी सबैजना एकजुट भएर हामीले यसलाई विश्वको दरबारमा प्रतिष्ठा गर्ने एउटा छोटो प्रयास।
गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म एकचोटि देखाउन चाहँदैछु, गोर्खाहरूले असममा बसोबास गर्ने गोर्खाहरूले पनि आफ्नो कला संस्कृति कसरी बचाइरहेको छ र कुन तरिकाले उहाँहरूले देउसी भैली घर घरमा गएर खेलेर आज गोर्खाको कला संस्कृतिलाई बचाउनु एकदम जोरदार प्रयास गरिरहेको छ। त्यही क्रममा अपार आसामको डिब्रुगढ, तिनसुकिया, चराइदेउ जिल्ला हुँदै जुन चाहिँ गोर्खा टोलीले गोर्खाको कला संस्कृति बचाएर आज घर घरमा गएर उहाँले आफ्नै परम्परागत मुताबिक उहाँले देउसी खेलिराखेको हामीले देख्नु पाएको छौँ। त्यही केही दृश्य आज तपाईँहरूलाई यस गोर्खा वेब टिभीको माध्यमबाट हामी देखाउन कोसिस गरिरहेछौँ। र यस देउसी टोलीमा आफ्नो कला संस्कृतिलाई बचाइराख्नु प्रयास गर्ने आसामको केही बुद्धिजीवी, केही सांस्कृतिक प्रेमी व्यक्तिहरू यस देउसी टोलीमा हुनुहुन्छ र त्यस व्यक्तिहरू विशेष गरी प्रकाश राई, गीता लिम्बू, सन्तोष लिम्बू, जसले नि कि आफ्नो संस्कृतिलाई बचाइराख्नु जोरदार प्रयास गरिरहेको छ। र त्यही क्रममा केही युवा कलाकार जसरी वरुण लिम्बू, तारावीर लिम्बू र केही गोर्खा चेलीहरू र मनोज राईहरू जस्तो व्यक्ति यस देउसी टोलीमा तपाईहरूले पाउनुहुनेछ। र यस देउसी टोलीले आसामको आज अपार आसामको हरेक कुना कुनामा गएर उहाँहरूले आफ्नो कला संस्कृति बचाउनुलाई एउटा जोरदार प्रयास गरिरहेको छ। र जम्मै गोर्खा वेब टिभी हेरिराख्नु भएको दर्शकवृन्दलाई म अशोक लामा यस स्टुडियोबाट आजलाई म बिदा चाहन्छु। भोलि फेरि नयाँ वार्ता लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। त्यति बेलासम्म मलाई बिदा दिनुहोस्। जय गोर्खा।